3 महिनादेखि हिँड्दाखेरि अहिलेसम्म छोरीले 1 वर्ष 13 महिना पुग्यो भनेपछि कति खर्च गयो होला त मेरो?
खर्च त्यत्रो भयो, लास्टमा यहाँनिर आएर निको हुनुभयो तपाईँ।
हजुर।
यसै मेरेको घरद्वार चियामाको तमो कहिले सिराकने कुमाकने बत्तीसे कोठी गने नमुना रिजा घरा खिची ल्याउने काम। कहिले म तेरा तम तेरी नामा तम कहिले कहाँ जाउँ के गरौँ कल बकाला चलाइदिने सँग जङ्गर ल्याउने। मुटु कलेजो यो बिहा कोठा नौ नगर चकर खिची ल्याउने। मनै उदङ्ग मनै सिदङ्ग गरी ल्याउने तमो कसले चलायो कसले खेलायो बोक्सीले खेलाएको बोक्सी जान्ने सुसी धामीले खेलायो भए जान्ने सुसी धामी सात समुद्र ल्याउने। गर देखो एको तमासानी एको श्यामाको नि तमो सिरागन गना चोटी ल्याउने तमो कहिले तप्चोरा कहिले स्यासँग नगरी ल्याउने तमो कहिले कहाँ जाउँ के गरौँ उबोजारा उबोजारा गरी ल्याउने कहिले जना कहिले मुर्सोप्ने कहिले काम्ने कहिले औलाउने कहिले बौलाउने कहिले तमो एक सँग नढली ल्याउने। कौना भेदा खेलाको हो कि कौना छेता खेलाको हो कि कौना बोक्सी ठङ्गिनीको खेला कौना भेदा जान्ने सोसी धामीको खेला। खेला भए मै बाला ड्याङ्गा रोले मै बाला धामी ज्यूले तमलाई बाला दिन बाला सुबा वरा गरी चोखै अर्जना चोखै बुर्जना गरी यसै चोखै चोखा समाधान गरी तमलाई यसै जना सङ्गना गरी दिने जाउँ तमलाई यसै र बाता दन्दना जग्गा पुरा सन्मान। क्षमा। सात समुद्र सात। स्वामी। हँ? टाउको दुखेको छैन भनेकै?
जाइदिएन।
के त? चुयो मेमो। हँ? पछाडि राखेको छु, के भन्छ यार? कति बोल्दैछ? छ?
हिजो बुझाउ याद हाँ भयो नि। यो बेचालाई त अब धेरै सङ्घर्ष गर्नुपर्छ। ल।
चाहिँ हाम्रो फेममा हाम्रो माझमा हुनुहुन्छ एकजना झाँक्री मार्फतै उहाँले उपचार गर्नुभएको, उहाँलाई के भएको थियो र अहिले कस्तो अवस्थामा छ उहाँसँग हामी जानकारी लिइरहेका छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
आशा।
कहाँबाट आउनु भएको तपाईँ?
म जिल्ला चाहिँ मकवानपुर नै हो।
हजुर, यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म तिनचुली।
तिनचुली बस्नुहुन्छ। खासमा तपाईँ यहाँ झाँक्री गुरुबाकोमा आउनु भएको छ होइन, तपाईँलाई के भएको थियो?
मलाई खासै कान बन्द हुने, रिङ्गटा चल्ने, अनि त्यहाँदेखि जस्तै 9 महिना जति भयो यस्तो भएको।
हजुर। हजुर।
होइन, 9 महिना होइन, छोरी सानै छ है मेरो।
हजुर।
छोरी आएर 3 महिना हुँदाखेरि म ढल्यो, रिङ्गटा चक्कर चलेर ढल्यो है, बेहोस।
हजुर। ए, बेहोस हुनुभएको? हजुर।
अनि त्यहाँदेखि चाहिँ यस्तो रोगले च्याप्दै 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 बच्चा नि पायो, पाउन चाहिँ है, कोठामै पायो, घरमै पायो।
हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि कति ठाउँमा उपचार गर्न गयो, के अरे हस्पिटल गयो है, रगत सगत सबै चेक गर्यो, केही रोग पत्ता लागेन।
हजुर।
अनि
धामी झाँक्रीकोमा चाहिँ जानु भएन तपाईँ?
गएको हो, गएको। अनि खोइ निकै भएन के, निको हुन्छु भन्छ, निकै भएन के।
हजुर। हजुर।
अनि त्यही भएर यतापट्टि बल्ल बल्ल त्यो पनि दाइ, यहाँको दाइ भर्खरै चिन्नु भएको, त्यो भाइ एकजनाले ल्यायो मलाई।
हजुर। हजुर।
त्यहाँ त निको हुन्छ दिदी हिँड्नु रे, मलाई त अस्ति मात्रै है एक हप्ता जति भयो।
हजुर।
अनि त्यहाँदेखि यता आयो। अनि अस्ति कति 3 दिन भयो होला दबाई गरेको, उपचार गरेको, हल्का ठिक्क भए मलाई अहिले चाहिँ राम्रै भए।
हजुर। जे होस्, अरू ठाउँमा गएर निको भएन, यहाँनिर आएर चाहिँ धेरै निको हुनुभयो तपाईँ।
भएन हजुर। हजुर हजुर।
कतिको विश्वास छ त अब पुरै निको हुन्छु जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई त अब गाउँले नै दाइ हो, चिन्ने नै दाइ हो, निको त हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर।
3 दिन त भए भर्खरै होइन, दाइले टाइम दिनु भए 21-22 दिनको अथवा 3 महिनासम्म चाहिँ तिमी सबै राम्रै हुन्छ भन्ने कुरो गर्नु भए।
हजुर। हजुर। हजुर।
तर विश्वासै लाग्छ मलाई त, गाउँले दाइ नै हो।
हजुर। जे होस् ठिक हुनुभएको छ तपाईँले।
हजुर, अहिले त ठिकै छ, हल्का भएन हजुर,
हस्पिटल जाँदा पनि ठिक भएन, धामी झाँक्री कति ठाउँमा जानुभयो ठिक भएन, कतिको पैसा खर्च गर्नुभयो धामी झाँक्रीकोमा?
भएन। गयो नि दाइ थुप्रै। अब पेटमा बच्चा नि थियो है, के ढाँटी राख्नु।
हजुर।
अनि 3 महिनादेखि हिँड्दाखेरि अहिलेसम्म छोरीले 1 वर्ष 13 महिना पुग्यो भनेपछि कति खर्च गयो होला त मेरो?
ल के छ
खर्च त्यत्रो भयो, लास्टमा यहाँनिर आएर निको हुनुभयो तपाईँ।
हजुर।
यहाँ चाहिँ कतिको महँगो रहेछ उपचार गर्नलाई, त्यो भनिदिनुहोस् न।
उपचार अब यहाँ त म अब भर्खरै हो, गाउँले दाइ नै हो, धेरै त लिनु हुँदा छैन।
हजुर। लिनुभएको छैन, झुकाउनु भएको त होइन नि?
हजुर, छैन।
नारी सम्मान
हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हजुर।